आमा फर्स्ट टाइम कफी बनाउँदै। मम्मी अबि कहाँ गयो, के हो खुस्रु खुस्रु गरेको? हेर्नु मेरो धेरै माया गर्ने थिए त्यहाँ पनि।
जस्तो हुँदैन।
Good morning everyone, welcome back to our Sapna Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। बाबु स्कुल गयो। लुक एट here, के छ मसँग? म्याक्सिम कफी, म्याक्सिम मुस्कुराउँदै आउनु भएको छ। लाउनु, हामी तिनजनालाई कफी बनाउँदै हुनुहुन्छ आमाले। म चाहिँ छुट्टी लिएको मान्छे। छुट्टी कसरी लिएको भन्दा अफकोर्स पिरियड डे, अनि आज थर्ड डे, सबै ठिक छ। बाबु स्कुल गयो, रेडी गरेर माम खुवाएर पकाएर सबै कुरा गरेर आमालाई लगेर स्कुल छोड्नु भयो। हामी चाहिँ म्याक्सिम कफी खान्छौँ, त्यसपछि तपाईँहरूसँग कुरा गर्छु है त। आमा फर्स्ट टाइम कफी बनाउँदै। मैले चाहिँ आइडिया दिँदैछु यसरी यसरी बनाउनु भनेर। हो, गुड गुड गुड। आमाले खाना बनाउँदा, आमाले कफी बनाउँदा, चाहे जेसुकै बनाउँदा पनि कुनै नियम लागु हुन्न। आमाले बनाएर दिएपछि सबै कुरा मिठो हुन्छ, अटोमेटिक त्यसै मिठो हुन्छ कि, हो कि नै साथी? ठिक छ, टेस्ट गरेर भन्छु है। खै त भाइलाई?
मान्छे रोटी खानु तिमीलाई बिहान खाने।
हजुरले खानु भयो, खानु। मिठो छ,
बाबा
मिठो मिठो, एकदम मिठो। धन्यवाद। जान्नुभयो नि अब त हल्का तितो त हुन्छ त नि। तितो पनि छ मिठो पनि छ, हो कि नै?
तितो मिठो, तितो मिठो।
अब त बनाउनुहुन्छ नि। अनि केही गाह्रो छैन, झन् सजिलो छ। चियालाई जति पनि मेहनत गर्नु पर्दैन। साथीहरू, यो मकै त कस्तो भाँचेर पोलेर खान मिल्ने भएछ भाइ। अरू पनि हुँदैछन्, अलि भएको छैन, तर यो चाहिँ भएको छ कि। अब बुवालाई भन्न पर्ला, चढाउनु पर्छ यो फेरि। पहिलो फल हो नि त यो सिजनको। कता गयो?
दुईटा तिनवटा थिए।
हो यत्रो अस्ति चाहिँ हाम्रो पर्छ घस्रो घस्रो गरेको।
हाम्रो पहिले हामी स्कुल पढ्दा पनि थियो कि एउटा।
अनि मैले हान्न सकेँ, मैले फेरि नहानेको त्यो।
मम्मी अबि कहाँ गयो, के हो खुस्रु खुस्रु गरेको?
भुँडी त कत्रो छ,
हो, त्यही भएर त त्यस्तै ट्याउ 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 कराएको के।
बच्चा पाउनु रहेछ कि त्यही भएर
कत्रो छ। यहाँ आऊ त।
यहाँ छ अरे भाउजू।
हति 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 हति। उहाँ पुग्यो मेरा त्यति दगुर्ने त
मेरा बाबै, यति छाला देखिया छ, देखिन्न यहाँ मकै त काँड देखिने होइन, त्यहीँ छ पुच्छर, देखाइछु मैले।
गयो। यहीँ बसेको, यहीँ बसेको त्यति चाल पाउने हो त, त्यति चाल पाउने यहाँ।
ओ उहाँ छ भाउजू, कता हो कता
ए कत्रो छ के मोटो, त्यसलाई हेर्ने
हो ऊ पुच्छर होइन।
हो त्यो देख्नुभयो पुच्छर, देख्नुभयो
कि
देखेँ, ए देखेँ कि अस्ति चाहिँ त्यही देखेँ कि
नि ती।
गयो त्यो गयो,
मैले।
अँ बिस्तारै घोस्रो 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 हिँड्ने
मकैभित्रबाट गयो। दबाई किन
कस्तो छ
हो त नि।
हो।
बुढो भयो होला कि त, पहिल्यैको होला कि हामीले।
होइन, एउटा त मार्नु भएको के बुवाले।
ए हो,
एउटा त त्यहाँ नयाँ बजारतिर लगाउनु आएर हिउँलाई बाल्यो भनेर
ए गोरो पनि छ भारी।
यहीँ थियो कि यहीँ थपक्क थियो। मलाई देखेर
यसले पनि सर्पलाई रहन दिन्न थियो के, सर्पलाई देख्यो भने झम्टिन्छ होला के गोरोले पनि।
नेउरी मुसाले झम्टाउँदो रहेछ।
त्यही भएर क्याइ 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 कराएको चरा जति सबै बिगारेर दिएको।
एकदम हार्ड छ। एकदम हार्ड।
के
बनाउने त ब्लू हो
सरफ ल्याउँछ
के के ल्याउने आमा?
मम्मा, ब्लू बनाउने हो, बनाउने त ब्लू हो।
हजुर ब्लू त ट्राई गर्दैछु हौ।
तर हजुरको बस कि छैन यो, हजुरको बस कि छैन क्या?
ए खस्यो कि मोबाइल हेर त तिमीले हल्लाएर,
हजुरको बस कि त छँदै छैन, हजुरको बस कि छैन, मेरो त बस कि छ, हजुरको छैन।
प्लिज नगर, खस्छ फेरि। अझै होइन कि लुज भएको कि यो?
घुमाए
त्यही त मलाई झन् मैले झन् छिटो बनाउँछु,
ओहो मधु, लुज भएर भनिरहेको छु झन्।
मैले छिटो बनाउँछु कि त्यही भएर। ल्याउनु, म बनाउँछु।
ए तेरी गर्न देऊ भन।
ल्याउनु न Please, please दिनु न, प्लिज
no no नो,
प्लिज प्लिज के प्लिज प्लिज दिनु न,
ब्लू हो नि भनेको। नचल न मधु, अब दुईटा मात्रै
दिनु, मैले बनाइदिन्छु।
म बनाउँछु के।
प्लिज प्लिज म बनाउँछु है।
उफ,
यसलाई त म यहाँ सजिलो बनाइदिन्छु।
भएन।
लास्टको त नहेरिकन त बनाइदिन्छु, बनाइदिउँ।
आँखा चिम्म गरेर।
बाहिर यहाँ काट्नुभयो, बत्ती बुताइदिउँ।
ओके। ओइ होइ होइ होइ, अह अह, भेरी गुड Very good.
नपत्ताको भए फेरि हेर्नु।
पहिले प्रिपेयर गरेर हातले छामेर राख्छ अनि त्यसपछि आँखा चिम्म। गाइज हेर्नु मेरो हातमा के छ। बाबुले यो बाबा जुस भन्ने कति मिठो हुन्छ ल्याएर खाऊँ न भनेको खाएको, साँच्चै मिठो रहेछ कि।
आज के बार हो? मङ्गलबार। मङ्गलबार हो।
कपडा होइन नि
मङ्गलबार आज
आज घाम,
भोलि सेता आउने।
भोलि सेतो
बोल्छ त।
पानी आइ पर्दैन।
सरप छँदै छैन,
ऊ के ल्यायो त, सरफ ल्यायो, यो ल्यायो, यो मात्र ल्याउनु त।
एउटा पोको ल्याइस्।
अँ कति गएछ, कति गएछ?
उहाँ
70 रुपियाँ।
70।
ठुटीबारीबाट ल्याएको छ्याक्क भयो है। उहाँ ठुटीबारीबाट ल्याएको सबै भ्याइयो।
अँ आसुलाई पुग्यो।
साबुनहरू
अँ साबुन त होइन, सरफ मात्रै हो छ।
भाँडा माझ्ने साबुन के छ
भाँडा माझ्ने सकिएर लिएर आएको त नि, बुवाले लिएर आउनु भएको।
फेरि त्यो पनि सकियो त ल्याइयो।
भनेपछि फेरि जानुपर्ने भयो सामान लिन।
पैसा भए त यहीँ पनि पाइन्थ्यो।
उहीँबाट सबै एकचोटि उठाएर ल्याउँछु कि। यहाँको दाल राम्ररी पाकेन उहाँ चाहिँ छोरी भन्नुभयो बुवाले
यहाँको त दालै गति छैन, हँसको आछ 5 फेर धुँदा पनि।
है।
अस्तिको त कस्तो थियो, बाहिर ल्याउनु आएको थियो किरा इत्रा छेदै छेदै तल ल्याइदिन्छ, उक्क भएर मलाई त त्यस्तो दाल पाइन्छ कि बाबु यहाँ त।
अब एक दिन दुई दिनमा जान्छु,
यहाँ पैसा फाल्ने छैन त।
एक दिन दुई दिनमा गएर एक झोला लिएर आउँछु सामान।
कान्छालाई पनि लिएर,
होइन एक्लै जान्छु कि
कान्छालाई लिएर जाने सजिलो हुन्छ, फेरि बाबुलाई ठिकठाक पार्नु।
बा कान्छो यहाँ आयो भने तपाईँहरूलाई सजिलो भयो नि त।
म के बाँकी म घाँस काट्नु हिँड्नै पऱ्यो फेरि।
भाइ यहाँ छन् तपाईँहरूलाई सजिलो हुन्छ।
बिहान उठो,
म त एक्लै हिँडिहाल्नु पर्छ नि त, हिँडिराख्नुपर्छ। म जान्छु यसपालि, एक्लै जान्छु इन्डिया। धेरै टाढा जान्न, नजिकै जान्छु। ट्याप ट्याप रासन ल्याउने ठाउँ छ चिनेको, त्यहीँ जान्छु, एक झोला सामान लिन्छु, फर्किन्छु।
त्यहीँ पाइहाल्यो दाल, मुङ अडहर।
सबै एउटै पसलमा पाइन्छ।
त्यहाँ एउटा सेतो सेतो पाइन्छ नि, त्यो महँगो छ क्या त्यो त दाल।
के हो सेतो सेतो?
सेतो सेतो पनि पाइँदो रहेछ एउटा चना पो के हो
मैले ल्याएको थिएँ अहिले चना, त्यही काबुली चना।
त्यो बाबाले खानुहुन्न यो।
बुवालाई त अर्डर जो राखिदिन्छु कि मैले,
खालि अडहर मुङको मसुरो हुन्छ। त्यही तिन थरी ऊ हुन्छ। मास यहाँ पनि होला दोकानमा, मास ल्याएर कहिले कहिले मास खाने हो त। मास ल्याएर मास हुन्छ। अब मास छर्ने, अब मैले छर्ने के के हो अहिले बुढा होइन, मास सानो भयो त्यो अलिक यति बढी हुन्छ, बुढा हुन्न।
ल्याउँछु कि उहीँबाट ल्याउँछु। दुई तिन दिन गएपछि काम सुरु भइहाल्छ, अनि जानु पर्ला।
अब त कहिले जान्छु सानो इसु यहाँ छँदाखेरि तिमी यहीँ हुनुपर्छ जहाँ भए पनि। है त के नि एक्लै के अरे भोटि गर बाबु, यो ल्याऊ बाबु भन्नुहुन्छ, एक्लै कसरी होस् नि त्यो लागि छोरीको होइन। म अब काम छ जे पनि पढाउने केटाहरूलाई त्यहाँ आफ्नै काम छ, कता आयो स्कुल भोको त्यो खुवाउनु न त यहाँ त तुरलो भएन नि हामीहरू आएको त भनमा
मलाई उहाँ एक्लै यसो कहिलेकाहीँ अफिस गए पनि आत्तिँदै लौ आयो एक्लै बसिरह होला। अझ कहिलेकाहीँ चापी बिर्सेर लिएर जाने, त्यहाँबाट एक्लै बाहिर ड्रेस खोल्न पनि त्यत्तिकै रोकिएर कुरेर बसिरहेछ।
कता छ पानी पानी आउँछ।
भन्दाखेरि धेरै पेट पोल्थ्यो। बसाल्न त धेरै माया गर्ने थिए त्यहाँ पनि। अब घर कोठा पल्तरकै आमाले पनि जात्रै माया गर्ने हो।
भए पनि
मास्टर भाउजूले पनि लगेर उहीँ माथि चाहिँ बस्थ्यो, भाउजू थिम चाहिँ बस्थ्यो बस्नु त, तर मन एकदम आत्तिन्थ्यो। मैले धार चाहिँ भएर काम गर्न सक्थिनँ नि, त्यसमा धेरै ढुक्क भयो नि त।
यहाँ त अब खेल्छ कुद्छ किनिन अन्त मम्मीलाई दुःख दिन्छ नि कि फेरि। अँ हो नि, लरक्क हुन्छ नि।
म नहुने झन् ज्ञानी हुन्छ।
खान्छ खेल्छ मामासित कुद्छ नत्र केही उ छैन। त्यस्तै घरको दाल भात बनाएर खाए जस्तो हुँदै हुन्न। दाल भात त्यति तरकारी बनाएर खाने, त्यहाँबाट काम गर्ने आफ्नो।
जहाँ जे गरे पनि बाबुको लागि मैले आफ्नो लागि भन्दा पहिला बाबुको लागि सोचेर पैसा कमाउनु पर्छ।
त्यो पनि गर्नुपर्छ।
आफ्नो बारेमा भन्दा पनि बाबुको लागि सोचेर, त्यही भएर अब जे गर्ने हो टुटुको लागि गर्ने हो कि अरू कुराहरू छ पछि हुन्छन्। पहिला पढाउनु पर्यो बाबुलाई राम्ररी, त्यही हो। के खायो त नास्ता? हजुर।
बोक्ला।
थ्यात्ती
के अरे?
भोक लाग्यो अरे। ल जाऊ आमासित जाऊ अब।
ए
के खाने बाबुले?
यति भात खाइन्छ होला नि।
माम सब माम भए हुन्छ। अँ जति पनि ल जाऊ।
अँ दाल तताउने।
अँ ल जाऊ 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 दाल भात खाऊ। अरूभन्दा पनि अब कहिले सँगै हुन पाइन्छ खै केही थाहै छैन। हेर्नु त,
भइन्छ भइन्छ,
त्यही भन्ने त होला के अरे, त्यही भइन्छ भन्ने त होला नि।
पिर गर्न आउने दिन नि आउँछ,
आउला नि होइन?
त्यही त आउँछन्, बस्ने दिन भेट हुने दिन आउँछन्, टेन्सन नगर्नु।
आउला आउला, ख्याल गर्नुहोस् अब शरीर।
उनीहरूले भन्थे, उनीहरूले भन्थे कि रुँदै रुँदै गएका एक वर्ष भयो, रुँदै रुँदै आउने, रुँदै रुँदै के अरे हाँस रुँदै रुँदै जानु, रुँदै रुँदै जानुभएको थियो, तर अब एक वर्ष हुन लाग्यो, अब हाँस्दै हाँस्दै आउने होला नि सानो भन्थे क्या।
हाँस्दै हाँस्दै आउने।
आउने बेला नि रुम्ला के भने किन रुने आउने बेला नि?
आउने बेला मलाई पनि खबर गर्नुलाई के थाहा भएर म पनि त्यतै भएर अनि यसो तपाईँलाई भेट्न आउँछु कि।
होइन, गरिहाल्छु।
तर यहाँभन्दा धेरै नमोटाउनु होला भाइ, हजुर त कस्तो पुटुन्न मोटाउनु भयो। हो
त्यो हजुर त त्यो क्यामेराबाट देख्दा त्यस्तो देखिन्छु कि रियलमा फेरि छैन त्यस्तो।
हो र? ए ठिकै छ, अलिअलि त मोटाउन फेरिन पनि पर्छ नि त। त्यति भति धेरै मोटाउनु भए पनि छैन तर
त्यो म क्यामेरामा फोटोमा देख्दाखेरि त्यो गम्म ठुलो ज्यान भयो जस्तो देखिन्छ, तर रियलमा हेर्दाखेरि छैन त्यस्तो।
अँ
कुनै मेरो ठुलो हड्डी भएर होला तर त्यस्तो देखिन्न क्या।
अँ त्यही त नि। मलाई फेरि कस्तो लाग्छ थाहा छ, मैले त्यो भ्लगहरू बनाइरहेको छु नि त, अनि भिडियो त्यो ब्याक क्यामेराबाट आफूलाई देख्दाखेरि कति नराम्रो आएको यो अनुहार छी जस्तो हुन्छ। अझ बिहानै उठेर केही पनि मुखा नलाइकन भूतै अनुहारसित के पुरा भिडियो बनाउने के मैले आजकल मतलबै लाग्दैन।
हजुर
अनि त्यो भिडियोभन्दा त बरु यत्तिकै देख्दा अलि बिसेको छु होला जस्तो हुन्छ कि मलाई फेरि।
हजुर, त्यस्तै त्यो
हुन त भिडियो जस्तो छु त्यस्तै देखाउने हो कि नराम्रो देखाए जस्तो फिल हुन्छ कि।
त्यो यस्तो क्यामेरामा यस्तो नजिक जाँदाखेरि ठुलो भयो जस्तो, त्यहाँ फोटोहरू पनि गम्म ठुलै शरीर जस्तो देखिन्छ फोटो खिच्दाखेरि, तर त्यस्तो फेरि छैन।
अँ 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 ल ल ठिकै छ, ख्याल राख्नुहोस् आफ्नो, अलिअलि मोटाउन पनि पर्छ, बिरामी हुन भएन। ल राम्ररी भएन, राम्ररी गर्नुहोस्।
यहाँभन्दा धेरै हुन भएन।
कति महिना भयो सविता हजुर गएका?
अब एक वर्ष हुन लाग्यो साउन आउन।
ए बा धत्तेरी, एक वर्ष भइगयो होला है। हेत्तेरी।
जेठ अब जेठ भइहाल्यो, अब असार साउनको 12 गते हो, एक वर्ष भइहाल्यो।
ल ल ठिकै छ, प्रगति पनि त भइरहेछ नि त। ल ख्याल गर्नुहोस् आफ्नो, अनि यसो घरिघरि हो त्यसै गरी म्यासेज गर्दै गर्नुहोस्। अँ ल टेक केयर, फेरि बोलाउँला।
हस् हस् हस्, Okay bye.
ल राम्ररी गर्नुहोस्।
हस् दिदी, हस्,
ल bye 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 Bye.
by. ल by.